दुईटा तिनवटा मुठाको काममा अन्तिम चरणमा, अन्तिममा यस्तो भएको छ। अब धुनै छ। यहाँ घरमा फेरि हेर्नु न यस्तो यस्तो छ। हाई साथीहरू, आज पनि म डोको नाम्लो अनि यसरी खुर्पेटो भिरेर म निस्किसकेँ। नमस्कार, यहाँहरूलाई मेरो गाउँघर युट्युब च्यानलमा स्वागत छ भन्दै ल आउनुहोस् है जाम। अब वर्षा सुरु भइसक्यो। वर्षा सुरु भइसकेपछिको बाटो चाहिँ यस्तो हुन्छ, दोहोरो घाँसले भरिएर। म यसरी रोडमा निस्किएँ। अब म जाँदैछु बारीतिर जाने हो। आजको काम भनेको बारीमा हो। म यसरी भाग्दैछु, अलिकति ढिला भइसकेको अवस्था छ। म अलि अब टुई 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 नभुली नभुली जानुपर्ने छ। ए मान्छेहरूको बारीतिर मकैहरू यस्तो भइसकेको अवस्था छ। यसरी म बाटोमा हिँड्दैछु, म पनि यस्तै बारीमै जाने हो। अन्त यो यसरी बालुवा ल्याएको छ यता माथिको। ए खोला धरेर म जाँदैछु बारीतिर। यसरी बाटोमा हिँड्दैछु, हजुरहरू पनि आउँदै राख्नुहोस् है त। यसरी म बाटोमा अझै हिँड्दैछु, पुगेको छैन, अलि बाटो लामै छ बारीमा पुग्नको लागि। हेर्नु त, बाटो हिँड्दै गर्दा मैले लिएको केही भिडियो क्लिपहरू यहाँहरूलाई देखाउँछु, हजुरहरू हेर्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, ल हेर्नुहोस् त, बाटोमा हिँड्दै गर्दा मैले लिएका केही भिडियो क्लिपहरू हजुरहरूलाई कस्तो लाग्छ अनि हेरिसकेपछि जस्ताको त्यस्तै कमेन्टमा हजुरहरूले भन्न सक्नुहुनेछ, भनिदिनु होला। आशा छ हजुरहरूले भन्नुहुन्छ पक्कै पनि। र नयाँ नयाँ हुनुहुन्छ च्यानल सब्सक्राइब गरिदिनु होला, पुरानै हुनुहुन्छ भिडियो हेरिदिनु होला र नयाँले पनि भिडियो त हेर्नुपर्छ है। हजुरहरूलाई अनुरोध रह्यो मेरो। ल हेर्नुहोस्, म बाटोमा जाँदै गर्दा देखिएको केही दृश्य यस्तो पनि छ है। म यसलाई हल्का जुम गरेर देखाउँछु हजुरहरूलाई। हेर्नुहोस् त कस्तो लाग्छ। ल हेर्नुहोस् है, कस्तो लाग्यो हजुरहरूले भनिदिनु होला है। ल हेर्नुहोस्, ल हेर्नु, त्यो बाटोबाट देखिएका केही यस्ता दृश्यहरू देखिन्छन्, हजुरहरूलाई मैले देखाउने जमर्को गरेको छु। कस्तो लाग्छ? पानी परेको परेकै छ नि त, त्यही भएर बाटोको अवस्था यस्तो हिलो हिलो, पानी पानी टोला टोला जमेर बसेको छ बाटो बाटोमा। यी यस्तो पानीको टोलाहरू जमेर बसेको छ त। अनि बाटो बाटोमा यस्तो भुइँहरू पुरै चिसो छ, हिलो हिलो छ। अझै यहाँ त्यति यहाँ गाडी आइसकेको छैन, यता आउन सकेको छैन, बाटो रोकिएको छ नि त। अनि त्यही भएर नत्र भने त कस्तो हिलो हुन्थ्यो होला। ल हेर्नु त, बाटो पनि यस्तो छ हिलो हिलो। फाइनल्ली म बारीमा आइपुगेँ है साथीहरू। ए लौ न, बारीको अवस्था यस्तो झार झार भएको छ। ल हेर्नुहोस् है, म फाइनली बारीमा आइपुगेँ। आजको काम अब बारीमा आइसकेपछि म हजुरहरूलाई देखाउँछु। ए फाइनल्ली बारीमा आइपुग्यो। ए बारीमा यो पिँडालु यसरी यहाँ यत्रो भएको छ। हामीले बारीमा पिँडालु रोपेका थियौँ। ए फर्सीको बुट्टा पनि यत्रो छ। अनि मकैहरू यत्रो भएको छ। पुरा झार बाक्लो भएको मकै झार निकाल्ने आजको काम हुन्छ। अनि यो मकैलाई उकेर लगाइदिने आजको विशेष काम हो। यसरी बारीमा आएको छु। ए बारीमा आएकै छैन भन्दा पनि हुन्छ, बल्ल आएको हो। आया यस्तो गाह्रो छ। पिँडालुहरू यत्रो भएको छ, मकैहरू यस्तो छ। हेरी यसरी उकेर लाउने हो काम आजको। पुरा यस्तो झार झार छ। यसलाई अब कसरी पो गर्ने हो नि, ल हेर्नुहोस् त। धेरै त छैन, धेरै नभए पनि यस्तो पुरै यस्तो छ। यी बारीहरूलाई अब बोडी सिमीको झ्याङ पनि छ, फुल खेलेको छ, फल न त खै फलेको छ कि नै देखिनँ। अहिले भएछ भने म हजुरलाई देखाउँछु। हेर्नुहोस् है, अब के छ यहाँ, फलेछ, फलेछ, तिमीले फलेछौ त? खै फल त देखिनँ त, फल त देखिनँ त। ल आमामा बारी यस्तो छ, आमामामा बारीको अवस्था यो छ, झाडी झाडी। र हेर्नुहोस् यता घाँस पनि त्यस्तै। आमामा अब यस्तोमा कसरी काम गर्ने हो, गाह्रो छ। यस्तो छ। सिमी भर्खर बचिला लाग्दैछ, सिमी भर्खर बचिला लाग्दैछ। ल हेर्नुहोस् त, अब हेरी मकै बारी असिनाले पात, मकैको पातहरू यस्तो चिरा चिरा बनाइदिएको छ। ए यस्तो छ छेउ खन, ए यो छेउ बारीको छेउ बिचमा यस्तो झार छ। ए अब यो के गर्ने भने यो छेउको घाँस काट्ने, यस्तो छ पुरा यस्तो छ यो छेउको घाँस काट्ने। अनि कुनामा पनि त्यस्तै छ, यो छेउको घाँस काट्ने अनि त्यसपछि यो झार पनि उखाल्ने र खन्ने योजनामा हो। हरियो काँक्रा कर्याम कर्याम मकै बारी दर्याम दर्याम त्यसका बाजे। ए झार यसरी उक्काउने, यसरी झार उक्काउने। यी झारको अति छ त नि फेरि, है नौकै हुन्न छ त्यो त। झार यसरी उक्काउने काम भइरहेको छ। साथीहरू पसिना पसिना भयो। ए भगवान, अझै छ हौ, सकेको छैन। यता हेर्नुहोस् त, यता यस्तो घाँस काटेर उताबाट काट्दै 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 आएको हो यसरी। अब यी यतातिर यो काट्नै छ बाँकी अझ। म काम गर्दैछु, थकाइ लागिसक्यो। यो नभ्याइ पनि भएको छैन के, अब यो भ्याइएन भने फेरि कहिले आउने, आउँदा आउँदा यो सकेर जानुपर्ने छ है साथीहरू। हजुरलाई जानकारी। ए घाँस मुठा पार्नको लागि यो लिएर आएँ मैले। अब यहाँ घाँस बटुलेको छु यति, उतासम्म घाँस बटुल्नु छ, यता पनि बटुल्नु छ। अनि यो मुठा पार्नु छ घाँसलाई। ए हिरो, मकै खन्ने हिरो,
लाइटमा क्या हो?
ए मकै खन्ने हिरो, खन न, म खनेको देखाइदिन्छु। अलि ढिलो भयो त ठुलोतिर खनेको देखाउँथेँ, खन त, तिम्रो गप गप खनेको देखाउ न।
खनेको के हाल्नु कति देखेको देखेको छैन।
दुईजना हिरोहरू यसरी मकै खन्दैछन्, ए यसरी मकै खन्दैछन्। यहाँनिर सेप भएर अलिकति मकै राम्रो छैन। झारू खल्ने अगाडि झारू खोल्दै यी हिरोहरू चाहिँ यता मकै खन्दै, यताबाट यसरी खन्दै आएका हिरोहरूले।
हिरोहरूले यतातिर यसरी खनिसक्यो मकै यसरी। अनि अब म चाहिँ यो घाँस बटुल्न, त्यहाँ छ यो छेउतिर घाँस छ बटुल्न यसरी। आया, यो घाँस पनि एउटा दुईटा तिनवटा मुठा घाँस पनि भयो। डोकोमा पनि घाँस भरिएको छ यसरी, डोको पनि भरिएको छ। चाहिँ अब अन्तिम चरणमा हामी मकै खनेको, यो मकै खनेको अवस्था यो अन्तिम चरणमा छौँ है आजको काममा। अन्तिम चरणमा, अन्तिम अन्तिममा लास्ट लास्ट आइपुग्यौँ। ल हेर्नुहोस्, हैरान परिसक्यो है गाइजहरू। ल हामी आजको यो काम सकेर, बिहानको काम सकेर बल्ल अब घरतिर लाग्यो यसरी। यी खाजा ल्याएको भाँडाहरू पनि यहाँ छ यसरी, पानी खाजा ल्याएको। हामी यसरी अब घरतिर लाग्दैछौँ। यति बेलाको समयमा कति बजेको छ अरे? 12 बजेको छ है लगभग, 11:28 भएको रहेछ है। बिहान आएर बिहानभरिको काम सकाएर यसरी अब घरनिर आइपुग्यौँ। अझै गोठो जानै छ। ल भैँसी पनि करायो, बाख्रा पनि करायो। हो यसरी घर आइपुग्यो गाइज। ए पसिना भराइ। यो हो खाजा पानी लगाएको भाँडाहरू। आया भाइ, पन्जा पनि यस्तो छ, यो धुनुपर्ने छ। यसरी आइपुग्यो, यसरी आइपुग्यो गाइज घरमा। यस्तो भएको छ, अब धुनै छ। ए मेरो पन्जा यस्तो भयो। अनि पानी लगाएको भाँडा, यो खाजा लगाएको भाँडा हो, अब यो पनि धुन पर्ने छ। आसी यता फालियो। आयामा थाकिसक्यो। हेर्नुहोस् त गाइज यता, आमामामा नि। खै अर्को एउटा खै। यहाँ घरमा फेरि हेर्नु नि यस्तो यस्तो छ। ल हेर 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 हेर, कस्तो होला नि, कस्तो होला नि, कस्तो हो कि तिमी यस्तो माथिबाट कति छुचो हो तिमी, यता आऊ ल, यता बस। कति नराम्रो मान्छे यस्तो छाँगुलामा बसेर मम्मी, अनि यस्तो छाँगुला बसेर हुन्छ। हस्, बाई बाई। आजको भागबाट बिदा भएँ, फेरि भेटौँला भन्दै आजलाई बिदा दिनुहोस्। ए बाई बाई।